झ्याम झ्याम महिनाको २ लाख कमाउनुहोस्, कोरिया आउनुहोस्, महिनाको २ लाख कमाउनुहोस्। यति चाहिँ अब त नि यस्तो हिउँ अब होइन।
10만 원.
आशा।
빨리 눈 치워.
ए 감사합니다। ल आज चाहिँ यति पैसा पाएछ। १-१.५ घन्टामा ठ्याक्कै लाएर मैले चाहिँ 10,000 लगभग नेपाली चाहिँ पैसा पाएँ होइन। यो ओटी हो मेरो चाहिँ, मेन काम चाहिँ अर्कै हो, यो चाहिँ ओटी हो। तपाईँहरू पनि त्यही भएर इपिएसबाट चाहिँ मजाले पढेर पास गरेर आउनु होला। कोरियामा काम खासै गाह्रो छैन, काम गाह्रो छ गाह्रो छ भन्छ, कामै नगर्ने अल्छीहरूको लागि चाहिँ गाह्रै हो होइन। हेलो नमस्ते अनि स्वागत छ यहाँ सम्पूर्णलाई प्रणय लामा भ्लगमा। साथीहरू आराम हुनुहुन्छ? आशा छ सम्पूर्णलाई आराम होला। साथीहरू आज म बिहान बिहान उठेर अब ड्युटी जान लागेको। यहाँ चाहिँ अब 4:30 बजेको छ रातिको, के अरे बिहानको। अब चाहिँ म ड्युटी जाने अनि त्यसपछि आज चाहिँ म तपाईँहरूलाई मेरो ड्युटीको ओटी देखाउँछु होइन। आज चाहिँ मौसम एकदम चिसो चिसो छ, त्यही भएर घाँटी पनि अलिक सन्चो छैन। म चाहिँ बाहिर निस्केको। आमामामा यो हेर्नुहोस् त, यो के हो यो, यस्तो के हुँदैछ यहाँ? ढोका खोलेको हेर्नु, ढोकाबाट यो कति इन्च हो यो? एक बित। आमामामा यो कति हो यो? यति भनेपछि त लगभग 12 इन्च, 12 इन्च आज हिउँ परेको रहेछ बाहिर। आज चाहिँ ओटी हान्नुपर्छ भन्दै थियो। अब ओटी चाहिँ कसरी हान्ने म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु है त। आफू कस्तो चिसो हावा पनि चलिरहेको रहेछ, अझ डह्रो हुने भयो। ल हेर्दै गर्नु नै। अँध्यारो छ बाहिर चाहिँ हेर्नुहोस्, तर सबै सेतै सेतो देखिरहेछ। हेर्नुहोस् यस्तो चाहिँ, यस्तो अँध्यारोमा म अब जाँदैछु। हेर्नुहोस् साथीहरू यस्तो अँध्यारो छ, बत्ती बालेँ मैले, मान्छे चाहिँ अलिअलि देख्छ कि देख्दैन हेर्दै गर्नु होला। यो चाहिँ म अघि आएको त्यो बाटोबाट। हेर्नु खुट्टा कति गाडेको छ यो हिँडेको, म हिँडेको बाटोको। यो माथितिर जानुपर्ने यसरी। आइ कोरियामा बिहान बिहान हाइतेरी यसरी गाडिँदै हिँड्नुपर्छ। हेर्नु त लम लम काट्दैछ खुट्टा, गर्लाम गर्लाम पर्दै जानुपर्छ। यहाँ चाहिँ ट्याक्क आइपुग्यो बत्ती बालेको चाहिँ हेर्नुहोस् त, सो सेताम्य छ। आजको ओटी चाहिँ मेरो यो हुनसक्छ सायदै, साहुले बोलाएको अनुसार चाहिँ म एकछिनपछि देखाउँछु है, हेर्दै गर्नु होला। साहुसँग चाहिँ वार्तालाप गर्छु पहिला के कति हो, अनि कन्ट्र्याक्ट गरेर त्यसपछि चाहिँ यति उति भन्छ होला त्यसले। अनि त्यसपछि चाहिँ ठ्याक्क लाएर च्याङ्की च्याङ कोरियाको पैसा सोर्ने काम चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। हाम्रो साउबा चाहिँ उता रहेछ। 안녕하세요 사장님।
그래.
오늘 할 거 일이 뭐 있어요?
빨리 눈 치워야지. 우유 채워야지.
아, 그래요? 여기?
그럼 빨리 눈 치워야지.
여기부터 밑에 가죠?
저 밑에까지. 눈 치우면 10만 원 줄게.
그래요?
빨리 치워.
त्यो यो आज चाहिँ यो हिउँ सोर्नु पर्ने रे, हिउँ सोर्यो भने पैसा दिन्छ रे, बुढोले पैसा हेर्दैछ।
자, 10만 원.
आशा।
빨리 눈 치워.
ए 감사합니다। ल आज चाहिँ यति पैसा पाएछ। अब चाहिँ ट्याक्क लगाएर यो काम चाहिँ यो रे, हिउँ सोर्ने रे। अब म चाहिँ हिउँ सोर्न लाग्छु, हाम्रो साहुबा चाहिँ यता छ। ल तपाईँहरू पनि यसरी कोरियामा मस्तले पढेर आउनु होला। अनि यसरी एकछिन यो खासै टाइम त लाग्दैन, यसलाई म यहाँदेखि तलसम्म चाहिँ पुरै हिउँ छ कि, अनि यो हिउँ सोरेपछि चाहिँ भनेको बुढोले अगाडि नै पैसा दियो होइन। यति पैसा चाहिँ ट्याक्क लगाएर यो पैसा चाहिँ लगभग नेपाली 10,000 हो यो। अब चाहिँ यो हिउँ चाहिँ गजबले सोर्नुपर्छ। हिउँ सोर्ने चाहिँ केले भन्दा यस्तै सापहरू हुन्छ बेल्चा, यस्तैले सोर्नुपर्छ होइन। म चाहिँ ट्याक्क लगाएर सोर्छु, हेर्दै गर्नु होला है त। अब चाहिँ स्टार्ट। ल जाडोमा काम सुरु भयो यसो। ल। काम चाहिँ सजिलो छ, हेर्नुहोस् नि, यसरी ल्याम ल्याम सोर्ने हो नि त।
काम चाहिँ एकदम फुर्ती सजिलो छ। हेर्नुहोस्, कोरियाको काम गाह्रो गाह्रो भन्छ, यस्तो छ जब यस्तै जसले पनि सकिहाल्छ नि होइन। त्यसो गरेर चाहिँ कति इन्ची छ त्यसो गरेर फाल्ने त हो नि होइन। हाम्रो नेपालको साथीहरू हिउँ हेर्नुलाई कति पैसा खर्च गरेर कहाँ कहाँ जान्छ होइन। यहाँ यस्तो छ, गऱ्यो ए के गाह्रो छ रे खै। ल हावा पनि दह्रो चलेको छ हेर्नुहोस् नि। ल आजको मैले ओटी चाहिँ लगभग मेरो सकिसक्यो भनौँ न। तपाईँहरू पनि त्यही भएर इपिएसबाट चाहिँ मजाले पढेर पास गरेर आउनु होला। कोरियामा काम खासै गाह्रो छैन, काम गाह्रो छ गाह्रो छ भन्छ, कामै नगर्ने अल्छीहरूको लागि चाहिँ गाह्रै हो होइन। हामी त बच्चैदेखि कामहरू गर्ने यताउति भएकोले चाहिँ यो यस्तो केही काम खासै गाह्रो लाग्दैन। हेर्नुहोस् हिउँ यति त सोर्यो जम्मा जम्मी, यो कति छ हेर्नु त, यत्रो अग्लो छ होइन। यति अग्लो त सोर्यौँ नि होइन। यति सोरेपछि चाहिँ यस्तो भयो। अब चाहिँ यो बाटो बन्यो नि त, यहाँनिर चाहिँ अब टक्क गाडी साडी आउनुलाई सजिलो हुन्छ। यति गरेको मैले तलसम्म, यहाँदेखि त यहाँ माथि अनि यता यति सोरेको, ल ट्याक्कै नेपाली 10,000 पाएँ होइन। यस्तै काम चाहिँ अब सधैँ पाए त हुन्थ्यो। अब यो मेन काम चाहिँ होइन, यो ओटी हो होइन। कहिलेकाहीँ हुन्छ, अब सधैँ त हिउँ पर्दैन। महिनामा त्यही यो जाडो महिनामा चाहिँ एक महिना 1.5 महिना त्यस्तो पर्छ रेगुलर, नत्र त खासै हुँदैन। तर सधैँ यो भयो भने त कति मजा नि है, एकछिनमा गऱ्यो अनि 10,000 ल्याममा आइहाल्छ होइन, कति गजब। ल साथीहरू, कोरियाको ओटी सोटी यस्तै छ यी हेर्नुहोस्। हिउँ अहिले परेर चाहिँ आज चाहिँ मैले डल्लो सोरेँ होइन, सोरेर पैसा पनि पाएँ। अनि यस्तै छ कोरियामा चाहिँ, चारैतिर हिउँै हिउँ छ हेर्नुहोस्, यो पहाड साहाड सब ढाकेको छ। आज चाहिँ कोरियाको यो वर्षको चाहिँ सबभन्दा धेरै हिउँ पर्ने दिनै हो आज चाहिँ सायद लगभगै। अब यो पछि चाहिँ खासै हिउँ पर्दैन, अब फेब्रुअरी पछि चाहिँ तर भन्नु चाहिँ सक्दैन, कोरियाको मौसम हो होइन, जे पनि हुनसक्छ, भर चाहिँ हुँदैन कोरियाको मौसमको। यस्तै छ। यहाँ अलिकति बाँकी रहेछ, म अलिकति सोर्छु है। कस्तो कस्तो काम गर्छ यस्तो जब होइन। ल के गाह्रो छ त, ल हेर्नुहोस्, यति गर्नुहोस् झ्याम झ्याम महिनाको 2 लाख कमाउनुहोस्, कोरिया आउनुहोस् महिनाको 2 लाख कमाउनुहोस्, यति जब त हो नि, यस्तो हिउँ जब होइन। जाडो चाहिँ भए पनि यो काम गरेपछि झ्याम झ्याम यस्तो फाल्यो भने चाहिँ तपाईँको ज्यानमा पुरै हिट हुन्छ क्या। अब के जाडो हुनु, यो जम्मा धेरै त छैन आज, त्यही 12-13 जति होला माइनस जाडो चाहिँ। ल सब क्लियर भयो होइन। अब यहाँ चाहिँ अब हिउँ त सोर्यो र अलिअलि छ नि त त्यो आइस भएको छ, त्यही भएर यहाँ चाहिँ अब एक किसिमको त्यो के हो यो नुन जस्तो खोइ के हुन्छ क्या, यो पग्लाउने हुन्छ क्या, हिउँलाई चाहिँ पगाल्ने हुन्छ हो, त्यो छर्नुपर्छ। अब म त्यो छर्छु है त, हेर्दै गर्नु होला। त्यो बोरामा हुन्छ हेर्नुहोस्, बोरामा यस्तो ए पुरै बोरै छोपेको हुन्छ यहाँ, यो सेतो सेतै हुन्छ क्या, यही यस्तो हुन्छ। यो छर्नुपर्छ, यो छरेपछि हिउँ पग्लिन्छ। अब म छर्छु है त, हेर्दै गर्नु होला। ट्याङ्ग लाएर यो बोरा चाहिँ बोरा छ, अब यसलाई बाल्टिनमा चाहिँ हालेर म छर्नु जान्छु। हिउँ फेरि पर्दैछ। यसरी यो डल्लो हुन्छ भने यसरी ट्याङ्ग फुटाउनुपर्छ होइन, यसरी छर्किनुपर्छ क्या यो चाहिँ यसरी, अनि चाहिँ हिउँ चाहिँ पग्लिन्छ क्या। यो भएको हिउँहरू केही गाह्रो छ त, यी यस्तो गर्ने हो, ल्याम ल्याम छर्किने। गाउँमा हाम्रो बाले यसरी चाहिँ के अरे बारीमा मल छर्किन्थ्यो, अब छोरोले यहाँ कोरियामा चाहिँ गाडीको पाङ्रा चिप्लिँदैन, यो गाडीको पाङ्रा चिप्लिन्छ भनेर गरे फेरि हिउँ पऱ्यो, जहाँ फेरि पऱ्यो पो, यी पर्दै गर्छ, यस्तै हो। ल यो चिप्लो चिप्लो छ नि त, यो यस्तो चिप्लिन्छ, चिप्लिँदै जान्छ नि त यसरी।
यहाँ चाहिँ यस्तो लाएपछि यो यस्तो छर्केपछि चाहिँ च्याट्ट लाएर अहिले चिप्लिँदैन, अब अर्को नि यसले चाहिँ छर्कै गर्छ क्या। तल अझै तलसम्म जानु पऱ्यो। अहिले भर्खरै सोरेको, फेरि फेरि पर्दैछ भयो हिउँ त फेरि पर्दैछ एकछिनमा। अब यो अहिले चाहिँ यो गाडी चाहिँ आउँछ कि, त्यो भएर चाहिँ दुध लिनलाई गाडी आउँछ, त्यो गाडी नचिप्लोस् भनेर मात्रै हो। कुकुर त डुबेको छ अनि होइन हिउँमा पुरै। ठुलो आइज आइज किन हेर्नुहोस्, ए कत्रो छ हिउँ, यिनीहरूलाई मौत छ नि। हेर्नुहोस् अब तलसम्म छर्किनु पऱ्यो, यहाँसम्म चाहिँ अघि छर्के होइन, चाहिँ छर्किनुपर्छ। हिउँ चाहिँ बवालै पर्दैछ चाहिँ। यो छर्केन भने चाहिँ ल यो पनि छर्केर नि सकियो होइन। हेर्नुहोस् ल के गाह्रो छ त। अब बिहान अँध्यारो थियो, यो यति तलसम्म सोर्दा सोर्दा उज्यालै भइसक्यो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो अब कोरियाको काम गाह्रो छ त? हेर्दा त गाह्रो केही छैन नि होइन, गाह्रै छैन। मान्छेहरू कोरियाको काम गाह्रो गाह्रो भन्छ। यी बिहान 4:30देखि सोरेको, अहिले ठ्याक्कै ल अब लगभग भनौँ न 6 बज्यो। अनि यो 1-1.5 घन्टामा ठ्याक्कै लाएर मैले चाहिँ 10,000 लगभग नेपाली चाहिँ पैसा पाएँ होइन। यो ओटी हो मेरो चाहिँ, मेन काम चाहिँ अर्कै हो, यो चाहिँ ओटी हो। अनि ल नेपालबाट अरू अरू ठाउँबाट हेर्नुहुने नेपाली दाजुभाइहरू कोरिया आउनुहोस्, इपिएस पढेर ठ्याक्कै इक्जाम दिएर पास भएर आउनुहोस्। पैसा चाहिँ छ यहाँ, जे होस् काम गरे अनुसार। काम चाहिँ यस्तै हो होइन, जाडो साडो केही परवाह नगरिकन झ्याम कि झ्याम दिनुपर्छ। आज जाडो चाहिँ त्यही -12-13 छ, तर पनि यो सब गरेको यो अहिले भित्र पुरै गर्मी भइरहेछ। ल तपाईँहरूलाई काम कस्तो लाग्यो अनि यो भिडियो कस्तो लाग्यो? मलाई चाहिँ अहिले गर्मी गर्मी भयो, तर पैसा झ्याममा थाप्दा चाहिँ शीतल भइरहेछ होइन। अब यति गरेको, अब मेन कामको चाहिँ यति आउँदैन, तर यो कहिलेकाहीँ गर्नुपर्ने भएकोले चाहिँ यसको चाहिँ यस झ्याम्मै लाएर 10,000 आयो भनौँ न नेपाली होइन। अब यो सधैँ परिराखोस् न, दिनकै 10-10 हजार आयो भने त गजब हुन्छ नि त होइन। अब यस्तो छ। ल कस्तो लाग्यो तपाईँहरूलाई? अन्त्यसम्म हेरिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। यस्तै यस्तै कोरियाको गतिविधि हेर्नुको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अनि आगामी दिनमा फेरि भेटौँला, अन्यहरू भिडियोहरू देखाउँदै तपाईँहरूसँग भेटघाट होला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनि यस्तो चिसो चिसो मौसममा तातो तातो भएर खानेकुरा खाएर चाहिँ मस्त रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।